हेलो हेलो आइजना नमस्कार है। देख्नु भएको छ नि माथि फोटो। जो बर्खा लागिसकेको छ हेर्दा हेर्दै कति चाँडो है। अलि अस्तिसम्म गर्मी थियो हाम्रो आयुस भाइकोतिर, अछामतिर जे होस् होइन, धान रोपाइको बेला पनि सुरु भएको रहेछ, धान रोपाइको माहौल रहेछ। र भोलिको ब्लगमा आउने भनेको नि पक्का पनि है, यो धान रोप्ने क्रमको जुन रमाइलो छ होइन, त्यो हिलोमा लडीबुडी खेलेको, अनि भाइले आफै पनि धान रोप्नु भएको छ होला सायद होइन, भोलिको ब्लगमा त्यो देख्न पाइन्छ होला। अनि त्यसपछि धान रोप्ने क्रममा कति रमाइलो हुन्छ होइन, सबैसँग हिलो छेपाछेप पनि कार्यक्रम पनि हुन्छ नि त, किनकि हाम्रोतिर पनि गरिरहेको हुन्छन्। अब हाम्रोतिर त्यति बेला अझै त्यसको धानको त्यो बिउको होइन, बिउ पनि खसालिएको छैन होइन, जुन रोप्ने बेलामा पहिला त बिउ खसालिन्छ नि त, त्यो बिउ पनि खसालिएको छैन। तर त्यहाँ चाहिँ भाइले रोपी पनि हाल्नु भएको छ कि है, रोपाइ गरिदिएको पनि अब फोटो हाल्नुभएको छ नि त होइन, सायद भोलिको ब्लगमा। अब त्यो धान रोपाइको जुन माहौल छ, जुन रमाइलो छ, त्यो रमाइलो पक्का पनि हामी सम्पूर्णले देख्न पाउनेछौँ है। जस गाउँमा गएर भाइले चाहिँ होइन, एउटा चाहिँ गाउँमा हुने चाहिँ कति क्षणहरू के रमाइलो पलहरू के काम गर्दाखेरि यति रमाइलो हुन्छ नि है, त्यो रमाइलोलाई पक्का पनि देखाइदिनु भएको छ। एकदम बिग लभ बिग रेस्पेक्ट छ हाम्रो आयुस भाइलाई। यसरी नाम चलेका सेलिब्रेटीहरूले आइडलहरूले गाउँघरतिर गएर गाउँ परिवेशमा त्यो गरेका कामहरू, ती रमाइलो पलहरूलाई होइन ब्लग मार्फत होइन, सोसियल मिडिया मार्फत यसरी देखाइदिनु भयो भने पक्का पनि गाउँका मान्छेहरू पनि उत्साहित हुन्छन् कि हामीहरूले होइन काम गरेको पक्का पनि होइन, जे होस् सोसियल मिडियाहरूमा देखिएछ आएको छ भनेर होइन, भोलि पर्सि उहाँहरूले पनि त्यस्तै खालको भिडियो बनाउनुहुन्छ है। काम गरेर कोही पनि सानो हुँदैन, तर आफूले काम गरेका हरेक साना थिना ठुला होइन कामहरू सबै देखाउने कोसिस पनि गर्नुपर्छ गाइज है। किनकि तपाईँहरूले देखाएको भिडियोहरू, तपाईँले बनाएको भिडियो, तपाईँले गरेका कामहरू देखेर अरू पनि मान्छेहरू काम गर्नलाई प्रेरित हुन्छन् कि धेरैजना मान्छेहरू। तर कतिजना मान्छेहरू हुन्छ नि त काम गर्नबाट लजाउने कि म यो काम गर्दा म सानो हुन्छु कि भन्ने सोच कतिजना मान्छेहरू पनि छ कि, त्यस्ता मान्छेहरूको लागि एउटा राम्रो होइन, राम्रो उदाहरण पनि बन्न सकिन्छ कि यस्तो भिडियोहरू है, जुन हाम्रो भाइले देखाउने कोसिस गर्नुभएको छ गाउँका होइन भिर पाखा पखेराहरू, अनि चाहिँ गाउँका मान्छेहरू, गाउँका मान्छेहरूले भोग्ने दुःखहरू, गाउँका मान्छेहरूले होइन गरेका रमाइलाहरू, ती जति पनि छन् गाउँमा, गाउँ परिवेशमा भएका सबै कुराहरूलाई देखाउने एउटा जमर्को गर्नुभएको छ आफ्नो ब्लग मार्फत। किनकि उहाँको ब्लग हेर्ने लाखौँ मान्छेहरू छन् कि है, एउटा ब्लग पक्कै पनि होइन 100K भन्दा पनि माथि गइरहेको हुन्छ होइन, कति हामीले देखि पनि रहेका छौँ युट्युबमा, हामीले हेरि पनि रहेका छौँ, तपाईँले पनि हेर्नु भएको छ होला। जसले हेर्नु भएको आएन भने प्लिज सबैजनाले पनि हेर्नु होला, सबैजनाले हेर्नको लागि अनुरोध गर्न चाहन्छु। अनि गाइज मैले पनि है हिजोबाट एउटा रियाक्सन गर्छु भनेर एउटा कोसिस गरेको थिएँ होइन, बनाएको छु, हिजो पनि गरेको थिएँ, आज पनि गरेको छु। त्यति साह्रै त म एकदम एक्सपिरियन्स त होइन हाम्रो आरबिटिभी दाजुले जस्तो होइन, हाम्रो आरबिटिभी दाजुले त बबाल बनाउँछ, उहाँको त ब्लग होइन, उहाँको चाहिँ रियाक्सन अहिले होइन उहिलेबाट जमानाबाट खत्रै हो होइन। र मैले हाम्रो आरबिटिभी दाजुलाई पनि सम्झिन चाहन्छु है, दाजु तपाईँ कता हुनुहुन्छ प्लिज है, तपाईँ पनि लाइभमा आइदिनु पऱ्यो, आएर होइन तपाईँको पनि साथ सपोर्ट हामीलाई चाहिन्छ, हाम्रो आइजूलाई पनि चाहिन्छ कि केही कामले बिजी हुनुहुन्छ भने पक्कै पनि त्यो होइन तपाईँहरूको पर्सनल समय होइन, तर पनि एकछिन भए पनि आइजूको लागि टाइम निकालिदिएर लाइभ बसिदिनु पऱ्यो। अनि लाइभ आएर पक्कै पनि माया पनि त्यस्तै तपाईँको मनमा त धेरै नै छ होइन, तपाईँको फ्यामिली पुरैमा भाउजू कञ्चन भाउजू लगायत होइन, हाम्रो कञ्चन भाउजूको बुवा हुनुहुन्छ, उता आमा हुनुहुन्छ, फ्यामिली सबै फ्यामिलीमा आइजूप्रति धेरै माया छ कि यति धेरै माया गर्ने मान्छेहरू एक्कासी यसरी अचानक हराउँदाखेरि होइन हामी पनि आत्तिन्छौँ नि त, तपाईँ जस्तो माया गर्ने मान्छेहरू यसरी होइन पछाडि बस्ने, अगाडि नआउने, नसर्दिने, नगरिदिने गर्दाखेरि होइन अलिक गाह्रो पनि हुन्छ। त्यही भएर दाइ एकदम सम्झिन चाहन्छु तपाईँलाई, एकदम रिक्वेस्ट पनि छ, हम्बल रिक्वेस्ट है, छिटोभन्दा छिटो पक्कै पनि है आइदिनु होला, आएर पनि होइन लाइभहरूमा बसेर केही दुई चारवटा कुराहरू ज्ञान गुणका कुराहरू बाँडिदिनु होला, अनि आफ्नो मनभित्रका मायाहरू पनि सबैसँग सेयर पनि गरिदिनु होला। यति बेला हाम्रो फ्यामिली परिवार सबैजना एकजुट भएर सबै मिलेर होइन हामी अगाडि बढ्ने एउटा जमर्को गरेका छौँ। यो जमर्कोमा तपाईँलाई पनि हामी पछाडि छोड्न चाहँदैनौँ कि तपाईँलाई पनि हामी सँगै होइन सँगै साथमा होइन लिएर अगाडि बढ्न चाहन्छौँ दाइ है। तपाईँ हाम्रो घरको एकदम प्रमुख मान्छेहरू जस्तै हुनुहुन्छ होइन, तपाईँलाई हामीले एकदम सधैँभरि रेस्पेक्ट गर्छौँ, चाहन्छौँ, मन पराउँछौँ, माया गर्छौँ। र तपाईँले पनि होइन हाम्रो मायालाई सम्झेर पनि पक्कै पनि होइन आइदिने कोसिस गर्नुहोला, आउनुहोला है। सधैँ साथमा छौँ, सधैँ तपाईँकै हातमा छौँ है। अनि आज एकजनाले पनि म भन्नु पनि भएको थियो कमेन्टमा होइन, जब जब आइजीको ब्लग आउँछ त्यसपछि 24 घन्टापछि रियाक्सन गर्नु होला पनि भन्नुभएको थियो होइन, उहाँलाई पनि एकदम धन्यवाद कमेन्टको लागि। तर 24 घन्टापछि रियाक्सन गर्नको लागि कहिलेकाहीँ हामीसँग टाइम पनि हुँदैन होइन। सायद हाम्रो आरबिटिभी दाजु मलाई थाहा भयो आज रियाक्सन गर्ने बेला कति गाह्रो हुँदो रहेछ है, कमसेकम 4-5 घन्टा जान्छ त्यसलाई बनायो अनि त्यसलाई एडिट गऱ्यो यताउता गर्दा कति धेरै समय त्यसमा लाग्ने रहेछ कि। तपाईँले टिकटकमा एउटा भिडियो हाल्नुहुन्छ, पोस्ट गर्नुहुन्छ है, त्यो थोरै समय, मलाई पनि थोरै समय लाग्थ्यो। तर रियाक्सन बनाउने बेला, रियाक्सन भिडियो बनाउने बेला बोल्नुपर्छ, सोच्नुपर्छ, कहाँ कति बेला के गर्नुपर्छ, कति बेला काटेर कता के, धेरै घन्टौँ लाग्छ गाइज है, भन्न मात्र सजिलो। फेरि टिकटकमा अथवा युट्युबमा पनि फर you पेजमा त्यो भिडियोहरू 24 घन्टाको लागि एकदम पावरफुलै जस्तो चल्छ कि। 24 घन्टा दिएको हुन्छ उसले पनि, त्यो 24 घन्टाभित्रमा यदि भिडियो कुदिहाल्यो भने कुदिहाल्यो, कुदेन भने त्यसको स्पिड कम स्लो हुन्छ कि। त्यही 24 घन्टाभित्रमा हामीले त्यसलाई चाहिँ होइन कसरी हुन्छ प्रचार प्रसार गरेर सबैतिर प्रमोसन गरेर यतातिर ल हेर्नुपर्छ उता गरेर प्रमोसन गरियो भने मजाले धेरै भ्युज जान्छ कि। चुपचाप बस्नुहुन्छ 24 घन्टा, अनि 2 हप्ता 1 हप्ता एक दिन बित्छ अनि गरौँला भनेपछि त्यो पुरानो भइसकेपछि होइन चल्दैन कि गाइस। किनकि यहाँ सोसियल मिडिया कति नयाँ नयाँ आइरहेको हुन्छ, के के आइरहेको हुन्छ, हरेकले आफ्नो आफ्नो ट्यालेन्ट अगाडि देखाउने कोसिस गरिरहेको हुन्छ र यो प्रतिस्पर्धाको माहौलमा तपाईँ समय कुरेर बस्नुहुन्छ, समय कतिखेर 24 घन्टाभित्र अनि बल्ल रियाक्सन गर न, जति बेला आयो त्यति बेला रियाक्सन गर्ने हो। अनि पो त फेरि रियाक्सन गर्ने बेला पुरै भिडियो पनि त हालिँदैन नि, हामीले सानो सानो क्लिप हाल्ने हो र मान्छेहरूलाई चाहिँ त्यो क्लिप हेरेर चाहिँ होइन भित्र के कस्तो रहेछ अनि भित्र गएपछि कस्तो हेरौँ हेरौँ भन्ने खालको त्यस्तो खालको कुराहरू गरेर त्यस्तो खालको रियाक्सन बनाइन्छ नि। यो होइन कि पुरैको पुरै हालेर होइन, पुरै त्यस्तो खालको होइन नि त। कतिजना मान्छेले आइजको ब्लगहरू फेसबुकमा यताउता हालिदिइरहेको हुन्छ होइन, पुरै हालिदिएको हुन्छ त त्यही पनि तपाईँहरूले केही गरिरहेको हुँदैन, कतै केही गर्न सकिरहेको हुँदैन, त्यसको लागि हामी बोलिरहेको छौँ। अनि आज आएर हामीलाई सिकाउनुहुन्छ तपाईँहरूले संस्कार दाइ यस्तो उस्तो गर्नु भनेर। संस्कार भनेको पहिला पक्का हेर्नु न, संस्कारले कति कुराहरू गरिरहेको छ। अनि संस्कारले पक्का पनि केही पनि काम गर्छ भने आइजलाई राम्रो होस् भनेर गर्छ, आफूलाई राम्रो होस् भन्दा पनि पहिला आइजलाई राम्रो होस्, उनीहरूलाई सही होस् भनेर गरिरहेको हुन्छ। त्यही भएर प्लिज त्यस्तो कुराहरू होइन, मान्छे भाँड्ने मान्छे फाड्ने कुराहरू पक्का पनि कसैले नगर्नुहोस्। यति बेला फ्यामिली मिलेको बेला आएर यस्तो गर्छ भने कसैले होइन, त्यो मान्छेलाई पक्का पनि प्लिज है एकदम तिनी खालको कमेन्ट नगर्नुहोस्। तपाईँलाई के थाहा छ होइन, ब्लगहरू कति बेला चल्छ, भिडियोहरू कति बेला चल्छ युट्युबमा टिकटकमा थाहा छ कि? लगाइ चाहिँ यसरी मैले कसैलाई पनि नराम्रो भन्न खोजेको होइन, तर पनि मान्छेलाई बताउन खोजेको। कुनै पनि भिडियो आउँछ भने 24 घन्टाभित्र प्रचार प्रसार गर्नुहोस् कि, त्यसको तपाईँले टिक होइन क्लिप काटेर हाल्नुहोस् अथवा केही काटेर हाले कतै हुन्छ, त्यसरी गर्नुहोस् न, अनि भिडियो चल्छ त मजाले थुपुकन 24 घन्टाभित्र हालौँ भने त्यसपछि सकिहाल्छ त। त्यो पावर प्ले थाहा छ नि क्रिकेटमा, पावर प्ले सुरुको दिन एकदम फास्ट हुन्छ नि पावर प्ले जस्तो, त्यस्तै यो पनि सोसियल मिडिया पनि एकछिन 24 घन्टाभित्र मजाले कुद्छ होइन। त्यति बेलासम्म तपाईँले पनि साथ सपोर्ट गरेर त्यसमा भिडियो बनाउने अथवा केही गर्ने कुराहरू गरिरहनु भने त्यो भिडियो मजाले कुद्छ, दौडिन्छ होइन। तपाईँले समय कुरेर बस्नुहुन्छ भने त्यो फेरि अर्को आउँछ, अर्को आएर फरीमा बस्छ नि होइन। कतिजना छन् यहाँ ब्लगहरू बनाउने, भिडियो बनाउने होइन, हाम्रो आयुस भाइ मात्र हुनुहुन्छ, कतिजना हुन्छ नि। कम्पिटिसनको जमाना छ, तपाईँले आफ्नो माया तुरुन्तै देखाइहाल्नु भने तुरुन्त चलिहाल्छ भिडियोहरू, नचल्ने होइन। हामी आइज त छ होइन, हाम्रो आयुस भाइको ब्लग हरेक ठाउँमा चलिरहेको हुन्छ नि। तर हामीले सोचे जस्तो होइन, अझै पनि राम्रो होस्, अझै पनि होस् भन्नको लागि त प्रचार प्रसार गर्नु पऱ्यो नि त होइन। फेसबुकतिर मान्छेले पुरै ब्लग हालिदिरहेको छ नि त होइन, कसैले त्यसलाई रोक्न सकिरहेको छैन भनेपछि त हामी आफ्नै मान्छे हो त, आफ्नै मान्छेले पनि होइन उनीहरूको चाहिँ भिडियो चाहिँ क्लिप लिएर सानो लिएर रियाक्सन गर्न नहुने, गर्नै नहुने। त्यसको लागि पनि तपाईँहरू सिकाउन आउने हामीलाई यो उसो नगर्नुहोस् भनेर, तपाईँले गर्न सकिन्छ भने गर्नुहोस् न, सबैलाई छ गर्नको लागि, सबैले गर्ने हो, हामीले मात्र होइन सबैले गर्नुपर्छ यो कुराहरू, किनकि सबैको कर्तव्य हो। जब पनि आयुस एलिजाको ब्लग आइरहेको छ प्रचार प्रसार गर्ने मेरो मात्र होइन, हाम्रो आरबिटिभी दाजु पनि सबैको होइन, सबैको कर्तव्य, सबैले गर्नुपर्छ। तर त्यसको लागि तपाईँले टाइम निकाल्न सक्नुहुन्छ, टाइम दिन सक्नुहुन्छ, टाइम दिनुहोस्, टाइम निकाल्न सक्नुहोस् अनि बल्ल गर्नुहोस् न है। ल आरबिटिभी दाजु है प्लिज तपाईँलाई हम्बल रिक्वेस्ट है, तपाईँको साथ सपोर्ट पहिलेको जस्तै एकदम राम्रो, त्योभन्दा पनि अझै राम्रो भयो र कमब्याक गरेको देख्न पाइयोस् है, छिटोभन्दा छिटो तपाईँलाई कमब्याक गरेको हामीले पनि हेर्न पायौँ है त।